यसमा सहभागिता देखाउने जुन अवसर दिनुभएकोमा यहाँलाई हार्दिक हार्दिक कृतज्ञता धन्यवाद ज्ञापन गर्दछु। नेपाल जुन आफ्नो संस्कृतिमा बसेको थियो त्यो संस्कृतिलाई अझ बलियो बनाउने अवसर आइपुगेको छ। हामीले अरूलाई दोष दिनुभन्दा पनि हामी आफू सजग र आफ्नो नियममा आफ्नो कर्ममा कर्मबद्ध गरी आफ्नो धर्म कमाउने जुन अवसर आएको छ, यस अवसरमा हामीले विभिन्न मेचीदेखि महाकालीका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आएर यस चितवनको पवित्र भूमिमा आएर आफ्नै भूमिमा आफैले हामीले भवन बनाएर हाम्रै आफ्नो भवनमा हामी आफ्नो धार्मिक कार्यक्रम मार्फत हामीले आफ्नो संस्कारलाई जोगाउने जुन अवसर बनाउन लागिरहेका छौँ, यसमा सम्पूर्णले आफूले यथाशक्य दान गरेर हामीले यस उद्देश्यलाई परिपूर्ति गर्नको लागि सङ्कल्प गरी हामीले यसलाई पूर्ण गरौँ भन्ने अभियान गर्दै हामी सम्पूर्ण एक हौँ। हामी अहिले एक हुने जरुरत छ। हामी एक भयौँ भने हामी अरूलाई दोष दिनुभन्दा हामी बलियो हुनु छ र हामीले हाम्रो उद्देश्य पूर्ति गर्नको लागि हाम्रा गुरुजनहरूले जुन किसिमको दिनुहुन्छ यसमा सातै दिन आएर नवै दिन आएर श्रवण सुनेर हामीले एक एक पैसा भए पनि यसमा आफ्नो भूमिमा आफ्नो भवनमा लगानी गरेर हाम्रै भवनमा हाम्रै संस्कार जोगाउने जुन अभियानमा लागेका छौँ, यसमा यो अभियान सफल हुन्छ, हुन्छ, हुन्छ। त्यस कारणले जननी जन्मभूमि च स्वर्गादपि गरीयसी जुन हाम्रो नेपालको माटो छ, यस माटोलाई जोगाउने हाम्रो कर्तव्य हो। त्यसैले सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय, सबैलाई यही सन्देश दिँदै हामी यसलाई सफल पार्नको लागि अभियान गरौँ र क्षेत्री समाज नेपाल केन्द्रको तर्फबाट हाम्रा विद्वान डाक्टर अध्यक्षज्यूले यस जुन सभाको उसमा मलाई पठाएर क्षेत्री समाज नेपालको आफ्नो अस्तित्व र अपनत्व हुने गरी यस महायज्ञलाई एक टुक्रा भूमि दान गरेर हाम्रो आफ्नो ठाउँ सुरक्षित गर्ने जुन मलाई जुन जिम्मेवारी दिनुभएको छ, त्यसैले म यहाँहरूलाई क्षेत्री समाज नेपालको तर्फबाट एउटा भूमिको म यहाँहरू समक्ष निवेदन गर्दै मेरा वाक्य यहीँ विश्राम गर्ने अनुमति चाहन्छु। हस्, जय नेपाल।
चौधरी नाच हेर्न जानेछौँ, हेर्दैछौँ र त्यसभन्दा पूर्व संक्षिप्त रूपमा शुभकामना मन्तव्य राखिदिनको लागि संस्कृति मन्त्रालय अन्तर्गत बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिको प्रवक्ता एवं निङमा पलयुल सुन्दरी जल गुम्बाको प्रमुख आचार्य पेमा दोर्जे लामाज्यूलाई म हार्दिक निवेदन गर्दछु।
हिँड्न नसक्ने मान्छेको लागि बाटो लामो हुन्छ। सद्धर्म र सत्कर्म गर्न नजान्ने मान्छेको लागि जिन्दगी लामो हुन्छ। समादरणीय गुरुवर्ग र ड्यासमा आसीन प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यहाँ ब्राह्मण समाजका सम्पूर्ण मेरा आदरणीय अभिभावक र सम्पूर्ण ओम शान्ति परिवारका सम्पूर्ण मेरा माता पिताहरूमा म बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिका तर्फबाट र सिङ्गो बौद्ध समाजको तर्फबाट र म व्यक्तिगत पेमा दोर्जे मोक्तानको तर्फबाट सादर सादर नमस्कार टक्राउन चाहन्छु। र मैले धेरैजना हुनुहुन्छ यहाँ बोल्नका लागि, म छोटो मन्तव्य मात्रै, शुभकामना मात्रै दिन खोजेँ र शुभकामना दिँदै जाने क्रममा हामी जब यो संसारमा एउटा प्राणीको रूपमा जन्म हुन्छौँ र हामी अहिले जति पनि कर्म गर्छौँ, भगवान खोज्नका लागि मन्दिरमा पनि जाने गर्छौँ, अथाई अथानो गति, भगवान मन्दिरमा होइन आफूमा खोज। हामी आफूमा कहिल्यै पनि भगवान खोज्न सकेन। भगवान सम्मानका गुरु आमा बुवालाई सम्मान गर्नु नसक्ने मान्छेले मन्दिरमा गएर नढोक्नु है भनेको छ। हामी जहिले पनि भन्ने बेलामा चाहिँ बहुजन हिताय बहुजन सुखायको कर्म गरेर हिँड्छौँ, बोलेर हिँड्छौँ। कर्म गर्ने बेलामा चाहिँ आफ्नो लागि कर्म गर्छौँ। आफ्नो लागि पनि कति पो गर्यो त? जन्म मलाई अरू कसैले दियो, खाना लाउन, हिँड्न, बोल्न, सबै कुरो गर्न अरूले सिकायो, जीवनसाथी पनि अरूले खोजिदिएको हो। अन्तिममा म मृत्यु भएपछि मलाई सागरमा पनि अरू कसैले लगिदिन्छ, चिट्टामाथि राखेर आगो सल्काउने पनि अरू कसैले गरिदिन्छ। मैले के गरेँ यो समाजमा, यो संसारमा? मलाई जन्म दिने आमाको लागि मैले कुनै एउटा कर्म गर्न जानेन छु, सकेन छु। भगवानको मन्दिरमा जाँदै हुनुहुन्छ भने यो पश्चातापको पोको बोकेर जानुहोस्, तपाईँको आफ्नो स्वार्थ अभिलाषा बोकेर भगवानको मन्दिरमा नजानुहोस्। आज त्यही भगवानको स्थल निर्माण गर्ने क्रममा हामी यसरी सबैजना जुटिराखेका छौँ। र धेरै सुनेको छु मैले, मन्दिर देख्यो, पशुपतिको मन्दिर बाहुनको भन्यो, मन्दिर देख्ने बित्तिकै बाहुनको है यो भन्यो, गुम्बा देख्ने बित्तिकै यो भोटेको हो भन्यो। तर संसारमा सबै चिज निर्माण गर्नुहोस्, परिवर्तन गर्नुहोस्, सबै चिजको परिवर्तन खोज्नुहोस्, तपाईँले सुख र शान्ति पाउँदैन। शान्ति तपाईँले भौतिक संरचनामा खोजिराख्नु भएको छ, भौतिक सम्पत्तिमा खोजिराख्नु भएको छ भने तपाईँले यो जीवनमा त के 84,000 जीवन पछाडि पनि सुख र शान्तिको अनुभूति गर्नु पाउँदैन। जहाँनिर तपाईँले आफ्नो भित्रको शान्तिलाई खोज्नु जान्नु भएन, शान्तिलाई खोज्नु सक्नु भएन भने तपाईँले खोजेको शान्ति पाउँदैन। त्यसैले परिवर्तन गर्नु छ, समाजलाई परिवर्तन गर्नु छ, देशलाई परिवर्तन गर्नु छ, विश्वलाई परिवर्तन गर्नु छ भने पहिला आफूबाट परिवर्तन हुनुहोस्। रूपलाई परिवर्तन गर्न नखोज्नुहोस्, शरीरलाई परिवर्तन गर्न नखोज्नुहोस्, त्यो एकछिनको लागि मात्रै परिवर्तन हुन्छ। घर, जग्गा, जमिन परिवर्तन गर्न नखोज्नुहोस्, त्यो केही समयको लागि मात्रै हुन्छ। जबसम्म यो परिवर्तन हुँदैन, जबसम्म यो सुख शान्ति हुँदैन, तपाईँको सोच र विचार परिवर्तन गर्न सक्दैन। तबसम्म चाहिँ हामीले सोचेको कुरा कुनै पनि पूर्ण हुँदैन। त्यसैले म आजका यो महायज्ञ, धनञ्जल महायज्ञमा हामीले एउटा मन्दिर, एउटा आश्रम एउटा निर्माण गर्नका लागि यत्रो ठुलो तडक भडक जमर्को गरिराखेका छौँ। एकजना व्यक्तिले 9 तला 10 तलाको भवन निर्माण गर्छ, दुई चारवटै भवन निर्माण गर्छ। कोहीको घर चितवनमा त्यही, त्यसकै घर काठमाडौँमा, त्यसकै घर विराटनगरमा, अन्यत्र ठाउँमा हुन्छ। तर त्यो बनाएको भवन उसले उपभोग गर्न पाउँछ कि पाउँदैन त्यो त मैले पनि भन्न सक्दिनँ, न त तपाईँले नै भन्न सक्नुहुन्छ। त्यसैले आज थोरै भए पनि समाजको लागि र समुदायको लागि, धर्मको लागि कसैले अलिकति एक थोपा पानी चुहाएर राखेको छ भने त्यसको त्यो मृत्यु हुन्छ, त्यसको शरीर मात्रै मृत्यु हुन्छ, तर उसको नाम कहिले मृत्यु हुँदैन, उसको आत्मा कहिले मृत्यु हुँदैन। उसको आत्माले जहिले पनि भगवानको र सबै समग्र प्राणीहरूको आशीर्वाद पाइराख्छ। त्यसैले उसको लागि त्यो नै कल्याण, सबैभन्दा ठुलो कल्याण हुनेछ। जीवन जस्तो हो, हामीले अहिले कमाएको सम्पत्ति मौरीको जस्तै हुन्छ। भोलि मौरीले सङ्कलन गरेको मह मात्रै खाँदैन, मौरीको आमा धेरै मार्छन्, मौरीको बच्चाहरू धेरै खान्छन्। हो त्यस्तै हो, अहिले हामीले राम्रो सोच र राम्रो मनले संरचना सङ्कलन गरेको सम्पत्ति आफूले उपभोग गर्नु पाउँछ भन्ने छैन, आफैले उपभोग गर्न सक्ने कर्म गरिदिनुहोस्। म त योभन्दा अरू धेरै लामो पनि बोल्न चाहन्न, यहाँ धेरै मभन्दा विज्ञ विज्ञ गुरुहरू पनि हुनुहुन्छ र मैले आज छोटो शुभकामना मात्रै दिएँ भन्दै, यदि मैले बोलेको वचनले तपाईँहरूको मनमा राम्रो लागेको छ भने जीवनभरि ग्रहण गर्नुहोला र अरूलाई पनि ग्रहण गर्न लगाउनुहोस्। यदि यो वचनले तपाईँहरूको मन दुखेको छ, चित्त दुखेको छ भने आफ्नै सम्झेर क्षमा गरिदिनुहोला भन्दै म यो सब 7 दिने 9 दिने यो महायज्ञलाई पूर्ण सफलताको काम शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
को कामना गर्दै महायज्ञको लागि अमृत वाणीबाट जुन हामीलाई शुभाशिष वचन प्रदान गर्नुभयो, श्रद्धेय गुरुप्रति जोरदार तालीले स्वागत गरिदिनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। र अब मलाई थाहा छ यस कार्यक्रमका प्रमुख अतिथिज्यू श्रद्धेय श्री पूजनीय श्री स्वामीजीको व्यस्तताको बावजुद पनि अति व्यवस्थापनमा लाग्नुपर्ने भएको हुँदा म क्षमा प्रार्थी छु। उहाँका श्री चरणमा नमन गर्दै अगाडि रहेको नवदीप महिला झम्टा समूह राप्ती नगरपालिका 5 भण्डाराबाट टाढा देखनबाट आएर यो कार्यक्रमलाई रोचक बनाउँदै अगाडि बढ्ने शुभकामना दिन थाल्नु भएको छ। पुरेन्द्र चौधरी, नारायण चौधरी लगायत सम्पूर्ण दिदीबहिनीहरू त्यहाँ उपस्थित हुनुभएको छ। आफ्नो नृत्यलाई अगाडि बढाइदिनको लागि म हार्दिक निवेदन गर्दछु। जय हो।
हे राम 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 सबलाई नमस्कार। हे राम हे राम हे राम हे राम। पहिलो चरणमा मैले हाम्रा श्रद्धाय गुरु हाम्रो धर्मको स्थापना गर्ने 88,000 ऋषि मध्येको नारायण। हे राम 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 कश्यप ऋषिलाई, हे राम कश्यप ऋषिलाई, सदाई हामी दर्शन गर्छौँ कश्यप ऋषिलाई। नारायण। हे राम हे राम हे राम हे राम। कठै वर केलाई छ र यसरी भगवान नर नारायण दशौं अवतार भगवानको लीला सत्यमा भयो, त्रेतामा भयो, द्वापरमा भयो, आज कलीमा भयो। सम्पूर्ण देवता भए, दानव भए, आजका सारा मानव भए। नारायण हे दैव तिम्रै अधीनमा, हेर लाउ तिम्रै अधीनमा, तिम्रै अधीनमा, हरे राम तिम्रै अधीनमा। हा देवता दानव मानवहरू तिम्रै अधीनमा, देवता दानव मानवहरू तिम्रै अधीनमा। नारायण पठाइबाट केलाई छ र भगवान 33 कोटी देव देवतालाई धन्यवाद गर्दै पहिलो चरणमा, अब दोस्रो चरणमा हाम्रा देवघाटको पीठाधीश्वर गुरुको चरणमा पाउ पर्दै सम्पूर्ण यस ब्राह्मण क्षेत्री समाजको यो ठुलो समारोहमा दुई शब्द बोल्ने र मैले भन्ने मौका पाउँदा नारायण हे राम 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 भाछ रमाइलो, हे भाछ रमाइलो, रमाइलो, हरे राम भाछ रमाइलो। हा नारायण गोकीर्तन गर्न भाछ रमाइलो, कीर्तन गर्न भाछ रमाइलो। नारायण यदि भन्दै यो समारोहको अध्यक्षज्यू लगायतका सम्पूर्ण यो समितिलाई धन्यवाद गर्दै समितिको आग्रहमा यो संयोजकले गरेको कार्यक्रममा आउनु आज यो 7 दिनसम्म वाचन गर्ने व्यास गुरुलाई पनि धन्यवाद गर्दै सम्पूर्ण आउनुभएका यसै मठमा रहेका मजासीन सम्पूर्ण आमा समूहहरू सम्पूर्ण आएका आज सबलाई सम्पूर्ण यस समारोहमा पाल्नुहुने नारायण हे राम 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 गर्छु स्वागत, हे गर्छु स्वागत, स्वागत, हरे राम गर्छु स्वागत। हा देवता भेद र यस भेद गर्छु स्वागत, देवता भेद गर्छु स्वागत। नारायण।
श्री टङ्कनाथ पौडेलज्यूको व्यक्तिगत तर्फबाट 5100 रुपियाँ पुरस्कार स्वरूप प्रदान गर्ने जुन मलाई अध्यक्षज्यूबाट निवेदन भएको छ, त्यो कुरा यहाँहरूलाई निवेदन गर्दै केही समय श्री स्वामीजीका प्रमुख अतिथिज्यूका शुभ आशिष वचनहरू हामीले पाइसकेपछि तपाईँहरूको एउटा नाच फेरि भक्तजनहरू सबै नाचेर रमाइलो गरेर हजुरहरूलाई विदाई गर्ने हामीहरूको लक्ष्य रहेको छ। त्यसकारण सबैलाई धैर्य धारण गरेर बसिदिनको लागि हार्दिक निवेदन गर्दै यस शिवशक्ति नवदीप महिला झम्का समूहको अध्यक्ष एवं प्रतिनिधि जो हुनुहुन्छ उहाँ महिलाको तर्फबाट एकजना अगाडि आइदिनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु र शिवशक्ति भजन कीर्तन परिवारको तर्फबाट संयोजक बलराम त्रिपाठीज्यूलाई आइदिनको लागि म हार्दिक निवेदन गर्दछु। जय होस्। अब हामी जति पनि शोभायात्रामा विभिन्न सङ्घ संस्था मठ मन्दिर सबै जुन यहाँ आबद्धता हुनुभयो सबैको हामी सम्मान पत्र प्रशंसा पत्र हामीले तयार गरेका छौँ। कृपया सबैले लिएर जानको लागि एकछिन धैर्य धारण गरेर बसिदिनको लागि म हार्दिक राखिदिनको लागि विश्व हिन्दू महासङ्घ नेपालका केन्द्रीय अध्यक्ष श्रद्धेय व्यक्तित्व डाक्टर रामचन्द्र अधिकारीज्यूलाई हार्दिक निवेदन गर्दछु।
समय छोटो छ, तर यो जुन हाम्रो समारोह आयोजना भएको छ यो अत्यन्त चाहिँ तपाईँको एउटा समावेशी सम्पूर्ण खालको चाहिँ हाम्रो जात जनजाति र धार्मिक समुदाय कुनै यो ऊ नभनिकन सम्पूर्ण एउटा चाहिँ ओमकार परिवारमा आबद्ध भएर हामीले जुन एउटा झाँकी जुलुस प्रदर्शन गऱ्यौँ विभिन्न आफ्ना आफ्ना पहिचानसहित, यो अत्यन्त एउटा राष्ट्रियताको लागि, धर्म संस्कृतिको लागि, यो मुलुकलाई बचाउनुको लागि, हाम्रो पहिचान जोगाउनुको लागि एकदमै एउटा सराहनीय कार्य भएको छ। यसको लागि सहभागी सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो हाम्रो जुन एउटा आजको जुन यो भागवत महायज्ञको उद्देश्य रहेको छ, जुन एउटा यहाँ ज्येष्ठ नागरिकदेखि लिएर विभिन्न धार्मिक समुदाय, ब्राह्मण समाज, क्षेत्रीय समाज, दशनामी समाज सबैको एउटा केन्द्रस्थलको रूपमा यो निर्माण गर्ने जुन तपाईँहरूको एउटा साथीहरूको सबैले उद्देश्य राख्नुभएको छ, त्यो उद्देश्य पूर्तिको लागि अब हाम्रो विश्व हिन्दू महासङ्घ यहाँ चितवनमा पनि समिति छ, हाम्रो त्यो समितिले पनि सशक्त रूपमा काम गरेको छ। टङ्कजी लगायत हाम्रो प्रसाद गैरेजी दिदीबहिनीहरू थुप्रो हुनुहुन्छ र हाम्रो केन्द्रीय समिति सबैको तर्फबाट हामीले चाहिँ कमसेकम अहिले हाम्रो तत्कालै हातमा नगद नभए पनि हामी केही दिनभित्र नगद जुटाएर 5 किता तपाईँहरूको यो सेयर तिर्दिने कुरामा म तपाईँहरूलाई हार्दिक चाहिँ एउटा वचनबद्धता जाहेर गर्छु। 5 किताको लागि मैले वचनबद्धता जारी गरेँ। यो 5 किता हामीले चाहिँ एउटा जिम्मा लिनेछौँ र त्यो सम्पन्न गर्नेछौँ भन्ने तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु। र साथै हाम्रो यो जुन धार्मिक समारोह भइरहेको छ, अनि हाम्रो आज अहिले साथीहरूले भन्नुभयो विश्वभरका बुद्ध धर्मावलम्बीहरूको हाम्रो केन्द्र एउटा लुम्बिनी छ। सम्पूर्ण विश्वभरका बुद्ध धर्मावलम्बी त्यहाँ पवित्र मानेर त्यो तीर्थस्थल मानेर आउनुहुन्छ हरेक ठाउँ देश विदेशबाट। हाम्रो हिन्दूहरूको पनि पशुपतिनाथ, एकदम जनकपुर धाम, मुक्तिनाथ, धेरै धामहरू छन्, धेरै तीर्थस्थलहरू छन्। तर हामीले व्यासको जन्मभूमि दमौली एउटा व्यास गुफा छ, त्यहाँ व्यासजीको चाहिँ जन्म भएको, सत्यवती पराशरको सङ्गमबाट जन्म भएको दमौलीलाई विश्वभरका हिन्दूहरूको वर्ल्ड हिन्दू सेन्टर, सम्पूर्ण विश्वका हिन्दूहरूको एउटा सेन्टर त्यो दमौली हुन सकोस् भनेर पनि हामीले चाहिँ आउने चैतको 1, 2, 3 गते विश्वभरका हिन्दूका अथवा बुद्धका ओमकार परिवारका धर्मगुरु धार्मिक अभियन्तालाई म 25 देशभन्दा बढी सबै ठाउँकालाई निमन्त्रणा गरेर एउटा विश्व चाहिँ हाम्रो सनातन धर्म संस्कृति सम्मेलन महासम्मेलन हामी गर्दैछौँ। त्यो सम्मेलनमा यहाँहरूले सहभागिता जनाइदिनु होला। गुरुहरूदेखि लिएर सम्पूर्ण हाम्रो धर्मगुरुहरू सबैलाई म आह्वान गर्न चाहन्छु। र अहिले जुन हिन्दू राष्ट्रको कुरा सबै मान्छेहरूको मनमा अहिले भजन समूहले नि एकदम राम्रो रोचक रूपले प्रस्तुत गर्नुभयो। हिन्दू राष्ट्र भनेको कुनै एउटा हिन्दू धर्मको लागि मात्रै होइन, एउटा हाम्रो ब्यानर हो, एउटा साइनबोर्ड हो। त्यो भित्र सबै जात जाति, सबै धर्म, सबै संस्कृतिहरू फस्टाउन पाउँछन्, कुनै कसैमाथि थिचोमिचो हुँदैन। र एक थरीले हिन्दू धर्म र बुद्ध धर्मलाई फटाउन खोजिरहेका छन्, त्यो होइन। सम्पूर्ण धर्मको एउटा फेद भनेको वेद हो। वेदको आधारमा सबै धर्म चाहिँ त्यहाँबाट चाहिँ सिर्जना भएका छन्, सबै विचारहरू सिर्जना भएका छन्। त्यो वेदको आधारमा सिर्जना भएका हाम्रा धर्महरू हाम्रा सम्पत्ति हुन्, हाम्रा चाहिँ सबै हाम्रा चाहिँ आधारका चाहिँ एउटा ती आस्थाका केन्द्र हुन्। हामी कसैलाई निन्दा गर्दैनौँ।
यहाँ सामाजिक एवं आध्यात्मिक व्यक्तित्व, वरिष्ठ समाजसेवी, आँपटाँडीका प्रमुख, पूर्व सशस्त्र प्रहरीका प्रमुख एवं सशस्त्र प्रहरी नेपालका एसपी निवृत्त आदरणीय व्यक्तित्व शम्भु प्रसाद उप्रेतीज्यू हाम्रो सामने हुनुहुन्छ। एसएसपी उहाँले आफ्नो व्यस्तताको बावजुद पनि यो कार्यक्रममा सहभागी भएर जुन हामीलाई हौसला दिनु, मुटुमा मन मस्तिष्कमा रहनुहुने यो चितवनको सौलो मुटु विभिन्न क्षेत्रबाट पाल्नुहुने प्रमुखज्यूहरूलाई यहाँ आज समयको पाबन्दीले गर्दा हामी शुभकामना मन्तव्य राख्न असमर्थता भए तापनि भोलिका दिनदेखि समापनका दिनसम्म हजुरहरू सबैलाई हार्दिक आमन्त्रण रहेको कुरा यहाँहरू समक्ष निवेदन गर्दै सधैँ जस्तो हामीले सबैलाई सम्मानपूर्वक सबैलाई बोल्न दिने, सबैका शुभकामना हामीले यहाँ प्रस्तुत गर्ने जुन आयोजक समितिले लक्ष्य लिएको छ, त्यसमा सबैलाई भाग लिइदिन, सहयोग गरिदिन र हार्दिक निमन्त्रणा स्वीकार गरिदिनको लागि हार्दिक निवेदन गर्दै यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सन्त समाजका अध्यक्ष श्री हरिहर सन्यास आश्रम देवघाट धामका पीठाधीश अनन्त श्री स्वामी ज्ञानानन्द सरस्वतीज्यू महाराजलाई सम्पूर्ण कार्यक्रमको सफलताको एवं सम्पूर्ण भक्तहरूप्रति शुभ आशिष वचन राखिदिनको लागि धेरै विलम्ब भएको कार्यक्रम गर्दा गर्दै कुनै त्रुटि या विलम्ब भएकोमा यो कार्यक्रम सञ्चालक म फुलनाथ न्युरे उहाँका श्री चरणमा नमन गर्दै शुभ आशिष वचन राखिदिनको लागि हृदय देखनबाट सम्मानपूर्वक यो माइक्रोफोन हस्तान्तरण गर्दछु। श्री स्वामीजी महाराजको।
महायज्ञ उद्घाटन सत्रका सभाध्यक्षज्यू, मञ्चस्थ विद्वत मण्डली, विशिष्ट अतिथि एवं अतिथिगण, सन्मुखस्थ सम्पूर्ण यज्ञका सहभागीहरू, मेरा दुई तीनवटा कार्यक्रमको उद्घाटन छ, धेरै विलम्ब भएको छ। मैले अध्यक्षजीलाई 1 बजे त्यहाँबाट निक्लिनुपर्छ भनेर भनेको थिएँ, धेरै अगाडि बढिसकेको छ। यस्तै अभिलाषा सबैको रहन्छ, कुन्नी किन हो, सन्यासी देखेर हो कि सिधा सादा महात्मा देखेर हो कि, सबैले अपेक्षा गर्छन्, पुग्नुपर्छ। सनातन वैदिक धर्मको विषयमा केही प्रस्तुति पनि गर्नुपर्छ, मेरो दायित्व हो। यही धर्मको गर्भबाट जन्मे, धर्मको उपदेश अनुसार सन्यास आश्रममा बसिरहेको छु। मेरो प्राण पनि यही धर्ममा नै रहेर र धेरैलाई साथ दिएर अन्त्य हुनेछ, यो मेरो अपेक्षा छ। कार्यक्रमको सम्बन्धमा यस कार्यका संयोजक टङ्कनाथ पौडेलजीले यज्ञको सन्दर्भको विषयलाई लिएर पहिले नै एक पत्र प्रस्तुत गरिसक्नु भएको छ। त्यसमा नै मेरो आद्यपान्त सहमति छ, पुरै सहमति छ। हामी नेपाली, हाम्रो देश नेपाल, हाम्रो दर्शन वेद, हाम्रो धर्म वेद उपदिष्ट सनातन धर्म, यति नै हो हामीले बुझ्नुपर्ने। हामी सबै जति धरणीमा जन्मेका छौँ, दृष्ट अदृष्ट, चर अचर, अर्थात् जलचर स्थलचर नभचर, यहाँ जे जति प्राणीहरू छौँ सबै हामी वेदका अर्थात् श्रुतिका सन्तति हौँ। सङ्गच्छध्वं संवदध्वं, सँगसँगै हिँडौँ, सँगसँगै बढौँ, दुःख सुख सँगसँगै साटासाट गरौँ भन्ने वेदको उद्घोष हो। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, सबै सुखी हुन्, रोगमुक्त हुन्, दुःखमुक्त हुन्, वेदको उद्घोष हो। वेदले कसैलाई पनि पक्षपात काखा र पाखा गर्दैन। हामीले पढ्न नजानौँ, अध्ययन गर्न नसकौँ, वेदको मर्म बुझेर प्रस्तुति गर्न नसकौँ, कहीँ केही कमी कमजोरी हुन्छन् भने त एउटा व्यक्तिगत सम्मत हुन सक्छ, श्रुति सम्मत नहुन सक्छ। उच्चता नीचता, मान अपमान, यदि यसमा केही कमी कमजोरी हुन गए, कुनै व्यक्तिले धर्म प्रस्तुत गर्दा गर्दै आफ्नो इतिहासलाई मिसाइदियो भने त्यो व्यक्तिको त्रुटि हो, धर्मको त्रुटि होइन। बुझ्नेले बुझ्न सक्नुपर्छ, प्रस्तोताले विशुद्ध रूपमा प्रस्तुत गर्न सक्नुपर्छ, बल्ल धर्मको अर्थ लाग्छ। स्वाभिमुखीकरण गर्दै यदि धर्मको व्याख्या गर्न थालियो भने अनर्थ हुन्छ। सारलाई धारण गर्ने अर्थमा धर्म शब्दको प्रयोग गरिएको छ महाभारतमा। यतो धर्मस्ततो जय।
धृतराष्ट्रले मेरा छोराको उद्धार होस्, जय होस् भन्ने चाहन्थे। विदुरलाई प्रश्न गर्थे, विदुरजी भन्नुहोस्, युद्ध प्रारम्भ भएको छ, विभत्स कर्म प्रारम्भ भएको छ, मैले मेरा पुत्रको जय चाहन्छु, जय हुन्छ कि हुँदैन भनिदिनुहोस् भनेर भनिदेऊ भनेर भाइ विदुरलाई सोधेका थिए। विदुरले आँखा बन्द गर्दै उत्तर दिन्छन्, दाजु तपाईँका छोराले धर्म मान्छन् कि मान्दैनन् भनेर प्रश्न गर्नुभएको छ। यतो धर्मस्ततो जय, जहाँ धर्म छ त्यहीँ जय जय हुन्छ, त्यसैको विजय हुन्छ। जसले धर्म मान्दैन भला तत्कालै उसको क्षति नोक्सान नहोला, परन्तु कर्मिक रूपमा अवनति हुँदै हुँदै जान्छ, त्यसको भलो त्यसको श्रेय कदापि हुँदैन। तपाईँका छोराले धर्म मान्छन् कि मान्दैनन् भनेर प्रश्न गरे। ए ठाकुर बाबु मेरो अगाडि नआउनु, थाहा पाएको छैन र, ज्ञानानन्द स्वामी हो नि, बसिहाल्नु थियो। फेरि मलाई केही भन्नु भन्ने अगाडि आएर खसाखुसु नगर्नु। धारण गर्ने अर्थमा धर्म छ। धर्मको गति अत्यन्त सूक्ष्म हुन्छ। धर्मस्य तत्त्वं निहितं गुहायाम, धर्मको तत्त्व अत्यन्त गोपनीय हुन्छ, सूक्ष्माति सूक्ष्म हुन्छ। कहीँ पाप गर्दा पुण्य भएको हुन्छ, कहीँ पुण्य गर्दा पाप भएको हुन्छ। यो धर्मको सूक्ष्म गति हो। दक्ष प्रजापतिले यज्ञ गर्दै थिए, यज्ञद्वारा धर्म हुनुपर्थ्यो, परन्तु शिवको निन्दा गरेको कारणले यज्ञ विध्वंस भयो। पुण्य कर्म प्रारम्भ गरेका थिए, यज्ञ विध्वंस भयो, पाप उत्पत्ति भयो। सन्ध्या समयमा अश्वत्थामालाई वध गर्ने आज्ञा, कर्णलाई वध गर्ने आज्ञा दिनुभयो भगवान श्रीकृष्णले। सन्ध्या समय छ, सूर्य अस्ताचलमा गइसकेपछि जसका हातमा शस्त्र अस्त्र छैनन्, जो शरणमा परेको छ, युद्धमा जसले हात उठाएको छ, त्यस्तो व्यक्तिलाई वध गर्नु हुँदैन, यो नीति हो, यो नियम हो। परन्तु सूर्य अस्ताचलमा गइसकेका थिए, सन्ध्याको समय थियो, कर्ण नगिचमा आएका थिए। अर्जुनलाई आज्ञा दिनुहुन्छ, ए अर्जुन यसलाई ठोक भाइ भनिदिनु। नीति उल्लङ्घनपूर्वक आदेश भगवान श्रीकृष्णले दिनुभयो, किनकि कर्णको मृत्यु नभइकन पनि त्यो महाभारतको अन्त्य, युद्ध अन्त्य हुने थिएन। सबैको भलोको लागि, कल्याणको लागि भगवान श्रीकृष्णले दिएको आदेश पापात्मक जस्तो देखिन्छ, परन्तु पापात्मक थिएन, पुण्यात्मक थियो। त्यसैले धर्मस्य तत्त्वं निहितं गुहायं महाजनो येन गतस्य पन्था, धर्मको गति अत्यन्त सूक्ष्माति सूक्ष्म भएकोले विज्ञ व्यक्ति, धार्मिक व्यक्ति, धर्मको महिमा र धर्मको गरिमा, वेदको महिमा जानेका व्यक्तिले जे जे नीति निर्देशन गर्दछन् त्यसैलाई अपनाएर हिँड भन्ने हाम्रो नीति छ। अब धर्म भनिन्छ, धर्म अन्तर्गत यज्ञ पर्दछ। अहिले कहाली लाउँदो स्थिति छ, यज्ञ भन्दा बित्तिकै ज्यादै डर लाग्दछ। आज यज्ञ जति सारा व्यवसायको रूपमा अगाडि बढेका छन्। यज्ञ प्रारम्भ गर्दछु, भागवत सुरु गर्छु, कति करोड कमाउँछु भनेर करोड करोडको कामना गर्दै यज्ञलाई थाती राखेका छन्। ठिक छ, यज्ञलाई माध्यम बनाएर उठाउनुपर्छ, धार्मिक क्षेत्र सुन्दर बनाउनु पर्दछ, धार्मिक धरोहरहरूको रक्षा गर्नु हाम्रो जिम्मा हो। परन्तु पहिलो उद्देश्य यज्ञ सम्पन्न गर्नुमा हुनुपर्दछ भने दोस्रो श्रेणीमा मात्र बल्ल धनका कुरा आउँछ। यज्ञ भन्दा बित्तिकै पहिलो पङ्क्तिमा मुख्य रूपमा तपाईँले धनलाई अगाडि सार्नुभयो भने धन लक्ष्मीको प्रतीक हो। माग्यौँ भने लक्ष्मी आउँछिन्। लक्ष्मीको वाहन के हो तपाईँलाई थाहा छ? लक्ष्मीको वाहन के हो? लक्ष्मीको वाहन के हो भन्नुहोस् न। तपाईँहरू हिन्दू धर्मावलम्बी हुनुहुन्छ, लक्ष्मीको वाहनको पनि नाम कण्ठ छैन क्या हो? यो र ऊ नभन, उल्लु हो, उल्लु हो, जे भन्नुहोस्।
लक्ष्मीको मात्रै माने यज्ञ शब्द प्रयोग गर्नुहुन्छ र पहिल्यै पंक्तिमा तपाईँले धन मात्रै राख्नुभयो भने धनको अधिपति लक्ष्मी छ। लक्ष्मी पहिले उल्लु माथि चढेर आउँछन्, वाहनको मुख त्यो मालिकको भन्दा पहिले भएको हुन्छ, उसले देख्छ, सबैलाई उल्लु बनाइदिन्छ। कुरो बुझ्नु ए अध्यक्ष दिदी? त्यसैले धन चाहिन्छ, धनको निन्दा होइन, फेरि नभई हुँदैन। मैले गुरुकुल चलाएको छु देवघाटमा, 300 विद्यार्थी पालेको छु, चाहियो नि त मलाई। तर पहिलो पंक्तिमा यज्ञ हुनुपर्छ। यज धातुबाट यज्ञ शब्दको निष्पत्ति हुन्छ व्याकरण अनुसार। देवपूजा, सङ्गतिकरण र दान तीन अर्थ छन् यज धातुमा। यज्ञमा सर्वप्रथम देवताको पूजा हुनुपर्दछ, पितृको सम्मान हुनुपर्दछ, हव्यकव्य वस्तु उनीहरूलाई दिएर सन्तुष्टि बनाउनु पर्दछ। यज्ञमा सङ्गतिकरण भनेको बडे बडे विद्वानलाई राखेर धर्म अधर्मको विषयमा छलफल गर्नुपर्दछ, सत्सङ्ग हुनुपर्दछ। भागवत सत्सङ्ग ग्रन्थ हो। ग्रन्थ अगाडि राखेर रे रे भनेर दोहोरी मात्रै गाउने होइन। भागवत त एउटा परमहंस संहिता हो। सङ्गतिकरण सत्सङ्ग हुनुपर्दछ। अब तृतीय पंक्तिमा आयो दान। ल, कति पंक्तिमा आयो? पहिलो पंक्ति यज्ञ, देवताको पूजा, पितृको सम्मान। दोस्रो पंक्ति सत्सङ्ग। सत के हो, असत के हो, द्रष्टा के हो, दृश्य के हो, धर्म के हो, अधर्म के हो, हाम्रो परम उद्देश्य र लक्ष्य के हो। भारतवर्ष भरतखण्ड जम्बुद्वीप आर्यवर्त क्षेत्रमा मानव जस्तो उच्च कोटिको शरीर कुन उद्देश्य पूर्तिका लागि प्राप्त गरेका छौँ, यसको विषयमा छलफल गर्नु सङ्गतिकरण, विद्वानहरू बसेर छलफल गर्नु। र अब तेस्रो पंक्तिमा बल्ल आयो दान। अब दान गर्नुपर्छ, यथेच्छ दान, देवताको उद्देश्य गर्दै ब्राह्मणलाई सन्तुष्टि बनाउनु एक पक्ष रह्यो। अर्को पक्ष अब सार्वजनिक क्षेत्रहरू छन्, ती सार्वजनिक क्षेत्र निर्माणार्थ पनि यथेच्छ यथाशक्ति नभएकाले ऋण गरेर दान दिनु हुँदैन नि, फेरि ख्याल गर्नुहोला, पाप लाग्छ। जसको बिहान बेलुकाका समस्या समाधान गर्न अत्यन्त मुस्किल छ, त्यस्ता व्यक्तिले ऋण गरेर दान गर्ने हाम्रो वेदमा वा हाम्रो नीतिमा छैन, त्यो पनि तमोगुणी हुन्छ। जसका साथमा छ, परमात्माले जसलाई सम्पन्न बनाइदिएको छ, केही दिएको छ भने भगवानले दिएका व्यक्तिले फेरि यथा समयमा दान पुण्य गरेन, सार्वजनिक क्षेत्रलाई हेरेन, देवागारको रक्षा गर्न सकेन, धार्मिक धरोहरहरूको रक्षा गर्न सकेन, दुखी गरिबहरूको रक्षा गर्न सकेन भने पनि अब त्यस्ता व्यक्तिलाई पनि ठुलो प्रत्यवाय दोष लाग्छ, ठुलो दोष लाग्छ, पाप लाग्छ। र त्यसैले अब जस जसलाई परमात्माले दिएको छ शुभ काम शुभ कर्मको लागि सहयोग गर्नुपर्दछ। त्यो सहयोगले सार्वजनिक उपकार हुन्छ, एकत्र यज्ञ सम्पन्न हुन्छ। सर्वप्रथम त वैदिक यज्ञ हुनु पर्यो। आज वैदिक यज्ञ हरायो। यज्ञमा यति करोड माने उठाउने लक्ष्य छ भनेर त्यो पहिल्यै त्यो करोडको लक्ष्यभन्दा यज्ञ सम्पन्न गर्नु छ भनेर अगाडि जानु पर्यो। त्यसमा वैदिकता हुनु पर्यो। देवम भूत्वा यजेत देवम, देवता भएर देवताको पूजा गर्नु, देवतालाई नठग्नु। यज्ञ फेरि वैदिकता हुनुपर्छ। वेदका मन्त्र जसरी उच्चारण गर्ने हो त्यस्तै प्रकारको उच्चारण हुनुपर्छ। देवतालाई देय भाग दिनुपर्दछ। देवान भावयतानेन ते देवा भावयन्तु वः परस्परम भावयन्ता श्रेयः परम अवाप्स्यत। मनुष्य र देवताको पारस्परिक सम्बन्ध नङ र मासुको जस्तो सम्बन्ध छ। हे मनुष्य, यथायोग्य हव्य कव्य पदार्थहरू देवतालाई देऊ। तिमीद्वारा प्रदत्त हव्य कव्यद्वारा सन्तुष्टि भएका देवताहरूले अतिवृष्टि, अनावृष्टि, खण्डावृष्टि होइन सुवृष्टि प्रदान गरिदिन्छन्, तिम्रा मनमा शान्ति बनिदिन्छ। भगवद् गीताको उपदेश हो, तृतीय अध्याय हेर्नुहोला यज्ञको विषयमा। त त्यसैले अब यहाँ आज ब्राह्मण समाज भनेको छ, त्यो राजनीतिक परिवेशले यस्तो बनायो। आज ब्राह्मण समाज, क्षत्रिय समाज, कुन्नी के के समाज, थारू समाज अनादिकालदेखि मिलेर आएका थियौँ, बसेर खाएका थियौँ। एउटाको घरमा तरकारी पाक्यो, अर्काको घरमा मकै भुट्यो, भात पकायो, तरकारी उसले दियो, भात उसले दियो, मकै उसले दियो, मेलमिलाप गरेर हात हात मिलाएर बसेको समाजमा पत्ता नै कहाँबाट यो अभिशाप आयो, तिमी छुट्टै हौ, तिमी छुट्टै हौ, तिमी छुट्टै हौ, तिमीले उसलाई नहेरे, एक आपसमा झै झगडा गरे, लडा लड गरे, मारा मार गरे। हामीले माथि बसेर एकदम उच्च कुर्सीमा बसेर ताली ठोक्छौँ भने ताली ठोकुवाहरूले आज बिगारेर यो समाज र ऊ समाज भन्नु पर्यो। यो खेदको विषय हो। आज ब्राह्मणद्वारा आयोजित यज्ञमा ज्ञानानन्द स्वामी आएर उपदेश माने उद्घाटन गर्दा बत्ती बाल्दा खेद प्रकट गरेको छु मैले। एक समाजमा मात्र होइन, हामी त सबै समाज हो नि, मिलेर बसेका हौँ नि। तर राज्य सञ्चालकहरूले दुर्घटना निम्त्याइदिए, उनले घटाइदिएको जुन यो दुर्घटना छ, अब यसलाई हामीले सम्यकतया सम्हाल्नुपर्छ। अब हामीले यो कुरा बुझ्नुपर्दछ, यो शक्ति सङ्गठन हो, चाहे क्षत्रिय समाज, चाहे ब्राह्मण समाज, चाहे थारू समाज, चाहे मगर, चाहे गुरुङ, यहाँ जे जति समाज छन् प्रत्येक समाजले शक्ति सञ्चय गरेर राखुन्। कुनै दिन सनातन वैदिक धर्मको उत्थान गर्ने वा हिन्दू राष्ट्र वा सनातन हिन्दू राष्ट्र तयार गर्ने शक्ति चाहियो भने सबै शक्ति जति एउटै मैदानमा उत्रिनको लागि त्यो शक्ति सञ्चय हुनुपर्छ। कसो यो छुट्टा छुट्टै यो के हो भने अन्यथा नसम्झनु होला, यी बाहुनले गरेछन्, क्षेत्रीले गरेछन्, वैश्यले। भोलि यदि कसैले क्षेत्री समाजले यज्ञ आयोजन गरेर ज्ञानानन्दलाई बोलायो भनेदेखि खुसीपूर्वक आउँछु, मगर भाइहरूले बोलायो भने म खुसीपूर्वक आउँछु, किनकि तिमीले आफ्नो शक्तिलाई सङ्गठन गर, क्षेत्री भाइले आफ्नो सङ्गठनलाई संयोजन गर। एकै दिन माने हामी सबैको उद्देश्य त एउटै हो, धर्म रक्षा गर्नु, धर्म सापेक्षित राष्ट्र कायम गर्नु, हामी सबैको एउटै उद्देश्य भएकोले त्यो उद्देश्य पूर्तिका दिन कुनै दिन एउटै मञ्चमा आउन परेछ भने खुला हृदयले आउनुपर्छ, शक्ति सञ्चय गर भनेर मैले भन्छु। यो हुन पनि यथार्थ। त्यसैले अब आज ब्राह्मण एउटा निमित्त मात्र भएको छ, यो समाज हो एउटा निमित्त भएको छ, परन्तु ओंकार परिवार सबै लागेको छ। आयोजक त एउटा हुन पर्यो, आयोजक ब्राह्मण समाज भएछ, परन्तु यहाँ समावेश भनेको ओंकार परिवार सबै। भर्खरै देखियो हामीले थारू कुलमा जन्मेका भाइ बहिनीहरूले टेढो मेढो कुन्नी के के मजुरका पोख देखाउँदै नचाहे हामीले टल्ल परेर हेरौँ। अर्को शिवशक्ति भजन समूहले कुन्नी के के भन्दै बुरुक्क बुरुक्क नाचे, त्यसमा पनि आनन्दै आयो। ल हेर्नुहोस् हाम्रो संस्कृति, कोही सुतेर, कोही उठेर, कोही हाँसेर, कोही नाचेर, कोही रोएर, हाम्रो संस्कृति बडा विचित्रको छ। यो संस्कृतिलाई विखण्डन गर्नको लागि यी विभिन्न प्रकारका इतर पक्षहरू लागेका छन्। इतर पक्षरूपी भूतहरूलाई पन्छाउनको लागि समय समयमा सङ्गठित हुनुपर्छ, एक जग्गा उपस्थित हुनुपर्दछ। चाहे यज्ञको माध्यम होस् या सत्सङ्गको माध्यम होस्, एउटा एउटा माध्यम बनाएर हामी एकत्रित भएर हामीले हाम्रो संस्कृति, सभ्यता, मर्यादा, परम्परा अनादि अनन्तकालदेखि चल्दै आएको एउटा जुन गौरव छ, यो गौरवको हामीले रक्षा गर्नुपर्दछ। यो सबैले मनन गर्नुहोला। हस्, यिनै शब्दावलीका साथमा यहाँ मैले एउटा घोषणा के गर्न चाहन्छु भने यो समाजद्वारा प्रारम्भ भइरहेको यज्ञ वैदिक यज्ञ हो भन्ने कुरा ज्ञानानन्दले घोषणा गर्छु। ल, यसमा अन्यथा नसम्झनु होला। अक्रम अक्रम हामी सबै माटाका उपासक हौँ, धर्म संस्कृति संस्कारका उपासक हौँ। भुल त्रुटि कसैले नगरौँ, एक आपसमा वैमनुष्यता ननिम्त्याउँ, तेरो पार्टी र मेरो पार्टी नभनौँ। पार्टी फुटाहाहरू सुताहाहरू जता सुत्ने सुतुन्, जता बसेर फुटाल्ने फुटालुन्, हामी फुट्नु हुँदैन। हामी एक हौँ, पल्लो घर उल्लो घर हाम्रो हो, तपाईँ हामी एक हौँ, बराबर हौँ। ती फुटाहाका पछाडि अरू त मैले बढी के भनौँ, अलि बढीले कहिलेकाहीँ भित्र पीडा हुन्छ र अलि बढी पनि भन्छु, ए स्वामी तपाईँले अलि बढी नभन्नुहोस् है, आज बढी भन्नु हो फेरि नेताका फेला पर्नु होला भन्छ। नेतो फेतो मलाई केही डर छैन भनिदिन्छु कहिलेकाहीँ, कहिलेकाहीँ त रोक्छु पनि। यस्तै हो, यस्तै हो। त्यसैले तपाईँ हामीहरू सबै अब मिलेर सनातन वैदिक धर्मको रक्षा गरौँ, यज्ञको रक्षा गरौँ। आज यज्ञ देशभरि यज्ञ हुँदैछ, पैसा चाहियो भने भागवत चाहियो, धर्म चाहियो। पैसा उठिसकेपछि भागवत चाहिएन, यज्ञ चाहिएन, केही पनि चाहिएन। अघि सबै जोगी मर मेरै तुम्बा भर, तुम्बा भरियो त सकियो। यो विधि आएको छ। त्यसैले तपाईँहरू सबैले ख्याल गर्नुहोला, वैदिक विधि अनुसारको कहीँ अनुष्ठान प्रारम्भ गर्दै हुनुहुन्छ र मैले सोधेका प्रश्नको उत्तर दिनुभयो भने ज्ञानानन्द स्वामीलाई उद्घाटनमा बोलाउनुहोला। मैले गरेका प्रश्नको उत्तर दिन सक्नु भएन, अवैदिकता छ र केवल पैसो पैसो मात्रै भन्नुभएको छ भने ज्ञानानन्द स्वामीलाई निमन्त्रणा नगर्नु, किनकि मैले साझो घोषणा गर्छु। वैदिकता हराएको छ आज।
त्यसैले अब यो यज्ञ ज्यादै सुन्दर छ, सभ्य छ, सङ्कल्प राम्रो छ, भवन सुन्दर बनोस्। त्यो सार्वजनिक भवन हो, एउटाको होइन, एक व्यक्तिको होइन, साझो हो, सबै बसिन्छ, छलफल गरिन्छ, दुःख सुख साटासाट गरिन्छ। अब यसलाई यो फेरि दुःख नमान्नु होला, यज्ञमा धेरै पैसा उठेन भनेर हैरान भएर रातभरि ननिदाउने काम नगर्नु है टङ्क बाबु, म अब अध्यक्षलाई भन्छु। एउटा कोठो एकजनालाई बनाइन्छ, अर्को कोठो अर्काले बनाइदिन्छ, पैसा उठाउन सकेन भने केही समयपछि मलाई पनि प्रेरणा गर्नु, केही गरौँला मैले पनि, के भनिदिउँला कसैलाई, मैले त के गर्ने हो, एक एक कोठा बनाइदिने यहाँ छँदैछन्। हाम्रा धर्मगुरुले त पहिला भन्नुभएको छ 9 तले बिल्डिङ बनाइदिए, यो एउटै व्यक्ति छ कि छैन नि त, छ। तर हामीले विधि पुऱ्याएर भन्न जान्नुपर्छ, प्रत्यक्ष त्यो देखाउनुपर्छ, जे बोलेको हो त्यो गर्नुपर्छ। यन्मनसा ध्यायति तद्वाचा वदति, यद्वाचा वदति तत्कर्मणाम कुरुते, यत्कर्मणाम कुरुते तत्फलम अभिसम्बद्धते। जे बोलेको छ त्यो गर्नु, जे गरेको छ फल त्यही उत्पत्ति हुने भएकोले सबै यसमा लाग्नु होला। हस्, म साथमा छु। यिनै शब्दावलीका साथमा मेरी वाणीलाई अन्त्य गर्दै कृपया अब यो कार्यक्रम बाँकी नै छ, अध्यक्षज्यूको प्रस्तुति अझै बाँकी नै छ, मलाई नरोकिकन तपाईँहरू यथास्थानमा रहनुहोस्, म जुरुक्क उठेर यहाँबाट हिँड्नुपर्दछ। त्यसैले अब यहाँहरूको भलो होस्, कल्याण होस्, यो यज्ञको आशातीत सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हरि ओम तत्सत।
परम पूजनीय, परम वन्दनीय, परम श्रद्धेय अनन्त श्री ज्ञानानन्द सरस्वतीजी महाराजज्यूप्रति हृदय देखुनबाटै अभिनन्दन गर्दै जोरदार तालीले स्वागत गरिदिनको लागि म हार्दिक निवेदन। आदरणीय सज्जन प्रेम, एउटा भजन गरिदिनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। भजन शिवशक्ति स्वरूपलाई एउटा भजन सहित स्वामीजीलाई स्वागत गरिदिनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। उहाँलाई विदाई भन्नाले आफ्नो व्यस्तताले विदाई, हाम्रो हृदय र मन मस्तिष्कबाट उहाँ कहिले विदाई हुन सक्नुहुन्न, तैपनि अहिले आश्रमतर्फ जाँदै हुनुहुन्छ। भजन मण्डलीले स्वागत गरिदिनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। ज्येष्ठ नागरिक सेवा दैनिक योग कक्षा धार्मिक पुस्तकालय सञ्चालन गरी गरिब तथा असहायहरूको सहयोगार्थ अक्षय कोष स्थापना एवं ब्रा≈मण समाज नेपाल चितवनको भवन निर्माणका साथै गुरुकुल शिक्षालाई प्रोत्साहन गर्ने जस्ता पवित्र बहुआयामिक उद्देश्य प्राप्त गर्ने महान अभियान सफल बनाउनको लागि भूमिदान गरी यहाँले पुर्याउनु भएको विशिष्ट योगदानको उच्च मूल्याङ्कन गर्दै दीर्घ जीवन, यशोभिवृद्धि एवं उत्तरोत्तर प्रगति र समुज्ज्वल भविष्यको कामना सहित कृतज्ञता ज्ञापनका साथ गर्दै धन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। अध्यक्ष रुद्रप्रसाद पौडेलज्यू, ब्रा≈मण समाज नेपाल जिल्ला कार्य समिति चितवन, आचार्य पण्डित बालकृष्ण अर्याल प्रमुख वाचक, कथावाचक र यस महायज्ञका संयोजक टङ्कनाथ पौडेल सहयोग पुर्याइदिनको लागि म हार्दिक निवेदन गर्दछु। यस्तै गरेर भूमिदानमा सहयोग पुर्याउनु हुने श्री पदमराज अधिकारीज्यू भनपा 1 चितवनबाट, उहाँलाई पनि अगाडि आएर यो सम्मान पत्र ग्रहण गरिदिनको लागि म हार्दिक निवेदन गर्दछु। उहाँको अध्यक्ष एवं प्रतिनिधिज्यूलाई अगाडि आइनको लागि अध्यक्ष एवं प्रतिनिधिज्यूलाई हार्दिक निवेदन गर्दछु। अध्यक्ष एवं प्रतिनिधिज्यू उहाँलाई पनि यो सम्मान पत्र ग्रहणको लागि म हार्दिक प्रेम प्रसाद गैरेज्यूलाई उहाँले विश्व हिन्दू महासङ्घको तर्फबाट प्रशंसा पत्र लिइरहनु भएको छ र उहाँको अध्यक्ष एवं प्रतिनिधिज्यूलाई हार्दिक निवेदन गर्दछु। यस्तै गरेर श्री जिल्ला वैदिक सनातन हिन्दू धर्म सेवा समिति चितवन उहाँलाई पनि यो ग्रहण गरिदिनको लागि म हार्दिक निवेदन गर्दछु। हाम्रा परम श्रद्धेय, परम पूजनीय, परम वन्दनीय व्यासाचार्यज्यूका छु श्रीमद् भागवत, यस्तै गरेर श्री गायत्री योगदानको मूल्याङ्कन गर्दै प्रशंसा पत्र हाम्रा विश्व हिन्दू महासङ्घका केन्द्रीय श्री पृथ्वी टोल विकास संस्था मालिका आमा समूह भरतपुर 10 को लागि म हार्दिक निवेदन गर्दछु। यस्तै गरेर श्री राम जानकी गार्गी कन्या गुरुकुलम गुरुकुलज्यूका सङ्घका केन्द्रीय अध्यक्ष डाक्टर रामचन्द्र अधिकारीज्यूबाट यो सम्मान पत्र लिइदिनको लागि म हार्दिक निवेदन गर्दछु। हजुरहरू धैर्य धारण गरेर बसिदिनको लागि अनुरोध गर्दछु। विलम्ब हुनुहुनेले सबैले प्रसाद लिएर जलपान गरेर गइदिनको लागि पनि म हार्दिक निवेदन गर्दछु। र अब छोटो समयमै कार्यक्रम समापन गरेर जाँदा पनि सबैहरूलाई हार्दिक हार्दिक निवेदन गर्न चाहन्छु। र यहाँ शुभकामना मन्तव्य राखिदिनको लागि जनजाति केन्द्रीय सदस्य, जनजाति महासङ्घका केन्द्रीय सदस्य, बागमती प्रदेशका प्रमुख श्री शान्तलाल गुरुङज्यूलाई म हार्दिक निवेदन गर्दछु।
ब्रा≈मण समाज नेपालको आयोजनामा जुन ओंकार परिवारका साथीहरूको सहभागितामा जुन यो अत्यन्तै महत्त्वपूर्ण यो महायज्ञ कार्यक्रम यहाँ सञ्चालन हुन गइरहेको छ र यसमा जुन आज यो सहभागिता हामीले देख्यौँ, यो सहभागिताले पनि हामीले अनुमान गर्न सक्छौँ कि यो कार्यक्रम अत्यन्तै सफलतापूर्वक सम्पन्न हुनेछ। र फेरि पनि म आफ्नो संस्थाको तर्फबाट यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र ब्रा≈मण समाज नेपालले जुन चितवनवासी धर्मावलम्बीहरूको लागि एउटा अत्यन्तै महत्त्वपूर्ण जुन अवसर प्राप्त गर्नको लागि अभियान चलाउनु भएको छ र हामी सबैले यो अवसरको चाहिँ फाइदा उठाउनुपर्छ भन्ने म सबैलाई निवेदन गर्न चाहन्छु। किनभने पैसा कमाउनको लागि त जसरी पनि कमाउन सकिन्छ, भिख मागेर पनि कमाउन सकिन्छ, ठगेर पनि कमाउन सकिन्छ, लुटेर पनि कमाउन सकिन्छ र हाम्रो नेताहरूले पनि कमाउनु भएको छ। र अहिले जुन चाहिँ तपाईँको चाहिँ पुण्य कमाउने भन्ने कुरा यो सबैले कमाउन सक्दैन र यो पुण्य कमाउनको लागि ब्रा≈मण समाज नेपालले हामीलाई जुन एउटा अवसर दिनुभएको छ त्यसको लागि हामी सबैले फाइदा उठाउनु पर्दछ र हामीले यसमा आफ्नो तन मन धन लगाएर चाहिँ तपाईँको चाहिँ सहभागिता हुनुपर्दछ। र आज उद्घाटन सत्रको दिनमा मात्रै उपस्थिति जनाएर फेरि यो चाहिँ तपाईँको कार्यक्रम सफलतापूर्वक सम्पन्न हुन्छ भन्ने पनि लाग्दैन। र यो 23 गतेसम्म हामीहरूको जसले पनि यो आजको कार्यक्रममा चाहिँ सहभागिता जनायो त्यसरी नै चाहिँ तपाईँको चाहिँ हामीहरूको सहभागिता रह्यो भने र सबैले यसरी नै चाहिँ तपाईँको चाहिँ जुन केही वक्ता साथीहरूले केही मित्रहरूले चाहिँ सहयोगको हातहरू बढाउनु भयो र यसरी नै अगाडि बढ्ने हो भने यो कार्यक्रम सम्पन्न हुन्छ र सफलतापूर्वक सम्पन्न हुन्छ।
हामीलाई शुभकामना, यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्नुभएको छ। आदरणीय श्रद्धेय व्यक्तित्व श्री शान्तलाल गुरुङज्यूप्रति जोरदार तालीले सम्मान गरिदिनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। र यस्तै गरेर अत्यन्त सामाजिक एवं धार्मिक व्यक्तित्व वरिष्ठ समाजसेवी श्री राजीव नेउपाने ज्यूलाई सम्मान गरिदिनको लागि यस मूल समारोह समितिका संयोजक श्रद्धेय व्यक्तित्व वरिष्ठ समाजसेवी श्री टङ्कनाथ पौडेलज्यूलाई म हार्दिक निवेदन गर्दै उहाँलाई मञ्चमा आइदिनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। अनुभावहरू, अब हामी समयको अन्त्यमा, कार्यक्रमको अन्त्यमा पुगेका छौँ। यस महायज्ञका व्यासाचार्य कथावाचक माधुर्य आचार्य बालकृष्ण अर्यालज्यूलाई शुभ आशिक वचन एवं श्रीमद् भागवतका रसामृत वर्षा गरिदिनको लागि छोटो, अब समय पनि छैन, जति होला उहाँलाई म क्षमा प्रार्थी छु। उहाँलाई मैले छोटो समय भन्न मिल्दैन। उहाँका श्रीमुखबाट निस्केका वाणीहरू जति छन् त्यतिले पनि मेरो काम प्राप्त हुँदैन भन्न सकियो भने मात्रै हाम्रो जीवन धन्य हुने गर्दछ। उहाँका वाणीहरू जे जति स्वामीजीको आशीर्वाद, गुरुको आशीर्वाद होला। केही समय उहाँको बाणी पश्चात, आशीर्वाद पश्चात फेरि पुनः संक्षिप्त रूपमा कार्यक्रमलाई संयोजकज्यूले समापन गर्नुहुनेछ। तत्पश्चात हामी सबैले फुल प्रसाद स्वामीजीका हातबाट लिएर आजको सत्रलाई समापन गर्दै फेरि भोलिदेखिबाट उच्च शक्तिका साथ अगाडि बढ्ने प्रेरणाका साथ हामी विदाई हुनेछौँ। हस्, धन्यवाद र माइक्रोफोन स्वामीजीलाई अर्पण गर्दछु। जय हो।
अपि स्वर्णमयी लंका नमेह लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। धन्यवाद उद्घोषक मित्र आदरणीय फुलनाथ न्युरेज्यूलाई अत्यन्तै राम्रो कार्यक्रम सञ्चालन गरिदिनुभयो यहाँलाई। ओमकार परिवारको सहभागिता एवं ब्रा≈मण समाज नेपाल चितवनद्वारा आयोजना गरिएको यस बृहत धनधान्याचल ज्ञान महायज्ञ 2076 हामी आज यो समुद्घाटन सत्रमा छौँ। आजको यस कार्यक्रमका संयोजक आदरणीय समाजसेवी धर्म अनुरागी भन्न रुचाउँछु म, पूर्व देवघाट धाम संरक्षण देवघाट धाम क्षेत्र विकासका अध्यक्ष पनि हुनुहुन्छ, सम्मानीय व्यक्ति हुनुहुन्छ आदरणीय टङ्कनाथ पौडेलज्यू। प्रमुख अतिथि नेपाल सन्त समाजका अध्यक्ष तथा हरिहर सन्यास आश्रमका पीठाधीश 1008 स्वामी ज्ञानानन्द सरस्वती महाराज। यसै गरी विशिष्ट अतिथिज्यूहरू विश्व हिन्दू महासंघ नेपालका अध्यक्ष आदरणीय रामचन्द्र अधिकारीज्यू। हामीले यस यज्ञमा आज बोलाएका थियौँ विशिष्ट अतिथिहरूमा विभिन्न धर्म सम्प्रदायहरूबाट यहाँ पाल्नुहुने विशिष्ट अतिथिज्यूहरू, मञ्चासित अतिथिज्यूहरू। यसै गरी आजको यस कार्यक्रमलाई सफल बनाउनको लागि कलश यात्रामा आउनुहुने सम्पूर्ण जो आफ्नो क्षेत्रबाट आउनुभयो, टोल सुधारबाट आउनुभयो, आमा समूहबाट आउनुभयो, गुरुकुलबाट आउनुभयो, वैदिक गुरुकुलबाट आउनुभयो, कन्या गुरुकुलबाट आउनुभयो, यहाँहरू सबैजना धर्म अनुरागी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू लगायत यहाँहरू सम्पूर्णलाई र विशेष विशेष ब्रा≈मण समाज नेपाल जसको आयोजनामा ओमकार परिवारको यो सहभागितामा यो कार्यक्रम हुँदैछ, ब्रा≈मण समाज नेपालका सम्पूर्ण कार्य समितिज्यूहरू, यसै गरी यस श्रीमद्भागवत धनधान्याचल ज्ञान महायज्ञ मूल समारोह समितिका सम्पूर्ण संयोजकज्यू लगायत सम्पूर्ण कार्य समितिज्यूहरू, विभिन्न उपसमितिमा रहेर तह र तबकामा काम गर्नुहुने उपसमिति संयोजकज्यूहरू लगायतहरू सबैलाई पुनः फेरि जय श्री कृष्ण, जय श्री राधेको अभिवादन गर्दछु। र आज हामीले ओमकार परिवारको सहभागिता ब्रा≈मण समाज नेपालको आयोजनामा यो भागवत कार्यक्रमको आयोजना गरिरहँदा र बिहानको सत्रमा हामीले कलश यात्रा गरिरहँदा जो देखि मैले अनुभव गरेँ, जसरी एउटा नारायणी गङ्गा बन्नको लागि हजारौं नदीहरूले मिसिएर हजारौं साना साना नदीहरू मिलेर एउटा नारायणी नदीको रूपमा परिणत भयो, त्यसै गरी आज मैले शोभायात्रामा कलश यात्रामा त्यस्ता हजारौं सङ्घ संस्थाहरू जसले एउटा नदीको रूपमा आफूलाई नारायणीमा समावेश गर्नको लागि आएको जस्तो अनुभूति मैले गरेँ। किनभने हामी साँच्चै देशले धर्मनिरपेक्षता भनिरहँदा साँच्चै हो त धर्मनिरपेक्षता भएको छ त भन्ने कता कता मनमा जनमानसमा भइरहँदाखेरि आजको यो कलश यात्रालाई जुन एउटा व्यवस्थापन गरियो र यसले यो देखियो कि सम्पूर्ण यहाँ न यो जाति, न यो धर्म, न यो लिङ्ग, न वर्ग छुट्याइयो, हरेकले आफ्नो वेशभूषासहित जुन कलश यात्रामा सहभागी हुनुभयो र मलाई लाग्यो साँच्चै साना साना नदीले एउटा नारायणी बनेको जस्तै साना साना के अरे एउटा सम्पूर्ण सङ्गठनलाई एक रूपमा लिएर गएर आजको यो कलश यात्रा समापन भएको छ। यस कलश यात्रालाई समापन गराउनको लागि, यस कलश यात्रालाई यो शोभा दिनको लागि जो जो जहाँ जहाँबाट खट्नुभयो सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष गरेर आमा समूहहरू, टोल सुधारहरू जसले अत्यन्तै, किनभने हरेक कार्यक्रममा हामीले देखेका छौँ कलश यात्राको शोभा त्यति बेला हुन्छ जब आमाहरूले कलश बोक्नुहुन्छ। आमाहरूले कलश नबोकिकन कलश यात्राको शोभा नै हुँदैन।
हामी कलश यात्रा गर्छौँ, प्रायः जसो कलश बोक्ने पनि आमाहरू नै हुनुहुन्छ, किनभने आमा भनेको लक्ष्मी हो, आमा भनेको सरस्वती हो। त्यस कारणले पनि आमाहरूले कलश बोकिदिनु भयो, आमाहरूले उपस्थिति गराइदिनु भयो। म उहाँहरू सम्पूर्ण आमाहरूलाई पनि नमन गर्न चाहन्छु। बिहानको जुन हामीले दृश्य देख्यौँ त्यसले पनि यो अवगत हुन्छ कि यो कार्यक्रमलाई यहाँहरूको कति ठुलो सहयोग र सद्भाव छ भन्ने पक्कै पनि यहाँले पनि बुझ्नुभएको छ भन्दै मैले अलि धेरै मास हुनुभएको भए मैले भन्नुपर्ने कुरा धेरै थिए। अब आज भनी भने फेरि भोलि त्यो मासले सुन्नुहुन्न, किनभने यो यज्ञ भनेको यो न ब्राह्मण समाजको मात्रै हो, न यो ओमकार परिवारको मात्रै हो, न यो संयोजकको हो, न यो उपसमिति संयोजकहरूको, यो सिङ्गो वैदिक सनातन धर्मावलम्बीहरूको हो, जसले हामीले ओम भनेर ओमकार परिवारभित्र हामी जति पनि छौँ सम्पूर्ण ओमकार परिवार र वैदिक सनातन धर्मावलम्बीहरूको कार्यक्रम हो। त्यसकारणले म यहाँलाई अनुरोध गर्न चाहन्छु, जो यहाँ आउनुभयो, जो आउनुभएको छैन, टेलिभिजनको माध्यमबाट हेरिरहनु भएको छ, टेलिभिजनको माध्यमबाट जति पनि यो कार्यक्रमलाई हेरिरहनु भएको छ, दृश्य अवलोकन गरिरहनु भएको छ घरमा बसेर, हामीले अन्य बेलामा गर्ने कार्यक्रम अरू बेलामा आयोजना गर्ने कार्यक्रम भन्दा अत्यन्तै पृथक रूपमा, अत्यन्तै अघि पनि हाम्रो आदरणीय स्वामीजीले भनिसक्नुभयो, यो यज्ञ केवल आर्थिक उपजको लागि मात्र नभएर कमसेकम हाम्रो संस्कार संस्कृति हराइरहेको बेलामा हाम्रो वैदिक सनातन धर्मको संरक्षणको लागि हामी त्यो वैदिक विधिलाई पनि अपनाउनु पर्छ र वैदिक अनुष्ठान र यज्ञ हुनुपर्छ भन्ने मान्यता हामी सबैको भएको हुनाले म यहाँहरू सबैजनालाई एकचोटि सम्भव भए त सधैँ आउनको लागि अनुरोध गर्छु, नभए पनि जसले आफ्नो घरमा बसेर प्रत्यक्ष रूपमा यो टेलिभिजन हेरिरहनु भएको छ, टेलिभिजनबाट देखिरहनु भएको छ भने म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, एकचोटि यहाँहरू यो यज्ञमा आउनुहोला, एकचोटि मात्रै आफ्नो सहभागिता जनाइदिनु होला। म यो पनि अनुरोध गर्न चाहन्छु। र भोलिबाट हाम्रो विधिवत रूपमा बिहान 7 बजेबाट मण्डपको पूजा पाठ पारायण तथा हाम्रो श्रद्धेय गुरु आचार्य गुरुबाट यज्ञको पूजा विधि हुन्छ भने 7 बजेबाट नै हाम्रो उपव्यास गुरुबाट 11 बजेसम्म श्रीमद् भागवतको पाठ पारायण हुन्छ। 11 बजे हाम्रा कलाकारहरू आउनुहुन्छ। 11:30 बजेबाट हामीले आफ्नो कार्यक्रमलाई शुभारम्भ गराउनेछौँ। त्यस कारणले म यहाँलाई अनुरोध गर्दछु, यहाँहरू सबैजना 11 बजे यहाँ आइदिनको लागि, भोलिबाट सबैजनालाई 11 बजे चाहिँ आइदिनको लागि अनुरोध गर्छु, किनभने हजुरहरू आउनु भएन भने हामीलाई बोल्न मन नै लाग्दैन, के भन्ने, कसलाई सुनाउनु, सुनाउनु पनि त मान्छे चाहियो, बोल्न पनि त मान्छे चाहियो। त्यस कारणले म यहाँहरू सबैजनालाई यो कार्यक्रम सिङ्गो ओमकार परिवारले आयोजना गरिएको ब्रा≈मण समाज नेपालको कार्यक्रम हो र पनि विशेष यो कार्यक्रम भरतपुर महानगरपालिका वडा नम्बर 9 को हो। यो चाहिँ हजुरहरूले सम्झाउनु दिनु आवश्यकता किन छ भने जुन ठाउँमा हामी यो कार्यक्रम गर्दैछौँ हामी कति भाग्यमानी छौँ, कल्पना गरौँ त एकचोटि। भरतपुर महानगरपालिका वडा नम्बर 9 को यो सङ्गम टोल विकास संस्थामा हामीले यो कार्यक्रम गर्दैछौँ भने यो टोल, यो वडा कति भाग्यमानी होला। यही कार्यक्रमको अवलोकन गर्नको लागि, यही कार्यक्रम हेर्नको लागि हाम्रा चाहिँ हाम्रो निमन्त्रणा स्वीकार गरेर दाङदेखि आउनुभयो, धरानदेखि आउनुभयो, पोखरादेखि आउनुभयो, काठमाडौँबाट आउनुभयो भने हामी त घर दैलोमा छौँ। यदि भोलिबाट वडा नम्बर 9 को कोही पनि आमा दिदी आउनु भएन भने हामीलाई लाग्छ उहाँहरूले हामीलाई सहयोग गर्नु भएन, होइन त? हो नि। त्यस कारणले म यहाँलाई अनुरोध गर्न चाहन्छु, आउन सबैजना आउनुपर्छ, तर यसको पूर्ण रूपको दायित्व र जिम्मेवारी वडा नम्बर 9 ले लिनुपर्छ जस्तो मलाई लाग्छ। किनभने यो वडामा हामीले कार्यक्रम गरेको हुनाले यसको सिङ्गो, यो चितवनको मात्र होइन, यो नेपालको मात्र होइन, यो ओमकार परिवार जहाँ हामी विश्वभरि जति हिन्दू छौँ सबैको हो, तर कर्तव्य कसको त? दायित्व त हामी सबैको हो, तर कर्तव्य कसको रहन्छ भनेदेखि यो कर्तव्यको पूर्ण जिम्मेवारी चाहिँ रहन्छ हाम्रो 9 नम्बर वडा। र त्यसमा पनि त्यो 9 नम्बर वडा सिङ्गो वडामा पनि सङ्गम टोल विकास संस्था उहाँहरूको चाहिँ अझै महत्त्वपूर्ण भूमिका किन रहन्छ भने उहाँहरूको बोर्ड हामीले देखिरहेका छौँ यहाँ। भोलिबाट आमा दिदीबहिनीहरूले रुटिङ बनाएर कति जान सक्नुहुन्छ, मलाई लाग्छ दिनको 10 जना, 10 जनाको दरले हरेक दिन स्वागतको लागि आउनुभएका अतिथिहरूलाई के कसरी व्यवस्थापन गर्न सकिन्छ त्यसको लागि अब आयोजकसँग होइन कि हजुरहरूले आफू संस्थागत रूपमा बसेर चाहिँ त्यसलाई कसरी व्यवस्थापन गर्ने, कसलाई बोलाउने, 10 जना 15 जनाको दरले चाहिँ यो 7 दिन अबको कार्यक्रमको 7 दिन चाहिँ त्यो व्यवस्थापन मिलाइदिनको लागि म सिङ्गो यो आमा टोल के अरे टोल सुधार संस्थालाई, आमा समूहहरूलाई पनि अनुरोध गर्दै भोलिबाट समितिज्यूहरूको राय अनुरोध अनुसारको हामीले हाम्रो कार्यक्रमलाई प्रस्तुत गर्नेछौँ र यहाँहरूलाई सबैजनालाई एकचोटि भ्याए त सधैँ आउनुहोला, नभ्याए एकचोटि मात्रै भने पनि टाढा टाढाबाट जस्तै यो टेलिभिजन हेर्नुभएको छ उहाँहरू सबैजनालाई आउनको लागि अनुरोध गर्दै पुनः फेरि भोलिबाट आफ्नो भागवतको विषय प्रसङ्गको अनुसारको कथाहरू यहाँलाई श्रवण गराउनेछु भन्दै अहिलेलाई भने म यहाँबाट बिदा हुन्छु। जय श्री कृष्ण, जय श्री राधे।
यहाँ विभिन्न सङ्घ संस्था मैले यहाँ छुटाएका समयको पाबन्दीले गर्दा गण्डकी नारायणी संरक्षण महाआरती परिषदका परिषद, ब्रा≈मण समाज केन्द्रीय सदस्य, ब्रा≈मण समाज केन्द्रीय सदस्य, ब्रा≈मण समाज केन्द्रीय सदस्य टेकराज पौडेलज्यू, विष्णुमाया पाण्डेज्यू, बद्री पोखरेलज्यू, वैदिक धर्म परिषद नेपाल केन्द्रीय सदस्य श्री गोपाल प्रसाद कण्डेलज्यू, वैदिक धर्म परिषद नेपाल केन्द्रीय सदस्य श्री हरि कणेलज्यू, वैदिक धर्म परिषद नेपाल केन्द्रीय सदस्य श्री लक्ष्मी पराजुलीज्यू, वैदिक धर्म परिषद नेपाल केन्द्रीय सदस्य डा लक्ष्मीनारायण कणेलज्यू, दशनामी समाजका केन्द्रीय सदस्य श्री तुलसी गिरीज्यू, दशनामी समाजका बागमती प्रदेशका सहसचिव श्री पूर्णबहादुर गिरीज्यू, दशनामी समाजका निवर्तमान केन्द्रीय सदस्य तथा माइती नेपालका प्रमुख श्री ईश्वरी गिरीज्यू, पृथ्वीनारायण शाह स्मृति प्रतिष्ठानका केन्द्रीय अध्यक्ष श्री मोहन विक्रम शाहज्यू, विभिन्न मिडियाबाट पाल्नुहुने पत्रकार बन्धुहरू तथा पत्रकार सिर्जना अर्यालज्यू, यज्ञ मण्डप धनधान्याञ्चलमा मण्डप निर्माणमा खटिनुहुने श्रद्धेय व्यक्तित्वज्यू, भान्सा व्यवस्थापनमा खटिनुहुने सम्पूर्ण महानुभावहरू, शोभायात्रामा पाल्नुहुने मठ मन्दिर सङ्घ संस्था तथा आमा समूहका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, भूमिदानमा रहनुहुने भूमिदानका महायज्ञमा महादानका महानुभावहरू, सबैप्रति हृदय देखनबाट ससम्मानित सम्झन चाहन्छु। कतै छुट भएको भए पनि मैले अघि नै निवेदन गरिसकेँ, हजुरहरूलाई भोलिदेखि सबैको ससम्मानित हामीले मञ्चमा बोलाएर दुई शब्द बोल्ने मौका एवं ब्रा≈मण समाज यो ओमकार परिवारको सहयोगमा हुन लागिरहेको यो महायज्ञको तर्फबाट जति सक्छौँ त्यति सबैलाई हामीले समेट्ने गरेर यो कार्यक्रमलाई सफल बनाउन तपाईँ हामी सबैको हो भन्ने अनुभूति दिलाउँदै अब यो समग्रमा सबैलाई विशेष धन्यवादको साथमा यो कार्यक्रम समापन गरिदिनको लागि यस कार्यक्रमका संयोजक श्रद्धेय व्यक्तित्व विश्व हिन्दू महासंघ नेपालका केन्द्रीय वरिष्ठ सदस्य, देवघाट क्षेत्र विकास समितिका निवर्तमान अध्यक्ष श्रद्धेय सामाजिक व्यक्तित्व श्री टङ्कनाथ पौडेलज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दै तपाईहरूको माझबाट कतै भुलवश गल्ती भएको भए क्षमा प्रार्थी चाहँदै यो कार्यक्रम सञ्चालक फुलनाथ न्युरे ओझेल पर्दछ। जय ब्रा≈मण समाज।
हामीहरूको निमन्त्रणालाई स्वीकार गरेर हामीहरूका आस्थाका केन्द्रबिन्दु नेपाल सन्त समाजका केन्द्रीय अध्यक्ष हरिहर सन्यास आश्रमका पीठाधीश श्रद्धेय गुरु महाराजज्यू प्रमुख आतिथ्यता ग्रहण गरेर हामीलाई शुभ आशीर्वाद दिनुभयो र वैदिक धर्म संस्कृतिका बारेमा उहाँका मुखारबिन्दबाट हामीहरूले सुन्यौँ र आयोजक समिति परम श्रद्धेय गुरुजीप्रति हार्दिक हार्दिक प्रणाम नमन गर्न चाहन्छौँ। र हाम्रा व्यासाचार्य गुरुज्यूले पनि हामीहरूलाई हाम्रो भागवतका बारेमा सबै कुराहरू प्रश्न पारिसक्नु भएको छ। म समयको पाबन्दीले धेरै कुराहरू भन्न चाहन्न। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर हामी ओमकार परिवारभित्रका हामी सबै हिन्दू धर्म संस्कृति मान्ने सबैले एउटा हाम्रो महायज्ञमा ऐक्यबद्धता गर्नको लागि समुपस्थिति हुनुभयो, सबैप्रति म नमन गर्न चाहन्छु। ब्रा≈मण समाज नेपालका केन्द्रीय पदाधिकारीज्यूहरू आउनुभयो, विश्वहिन्दू महासङ्घका केन्द्रीय अध्यक्षज्यू स्वयं अहिले पनि हुनुहुन्छ र उहाँसँग सबै हामीलाई सहयोग र सद्भाव भएको छ। केन्द्रीय प्रवक्ता वैष्णव परिषदका परमपूजनीय गुरु महाराजले मन्तव्य दिइसक्नुभयो। ठकुरी समाजबाट, नेपाल दशनामी समाजबाट, नेपाल क्षेत्री समाजबाट र धेरै संस्था ओमकार भित्रबाट हामीलाई मन्तव्य दिनुभयो, शुभकामना दिनुभयो। बौद्ध गुरुबाट मन्तव्य दिनुभयो, शुभकामना दिनुभयो र त्यसै गरी प्रदेश प्रमुख एवं केन्द्रीय सदस्य गुरुङ समाजका शान्तलाल गुरुङज्यू लगायत सबैबाट हामीलाई सहयोग र सद्भाव र शुभकामना दिनुभयो। आज हामी आयोजक समितिको तर्फबाट हार्दिक हार्दिक उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। र आजको शोभायात्रामा सम्पूर्ण धर्मावलम्बीहरू सबै ओमकारभित्रका हामी सबैले ऐक्यबद्धता प्रदर्शन गरिसक्नु भएको छ। म हृदयदेखि नै मैले पहिला नाम वाचन गरिसकेको छु, समयको अभावले सबैको नाम लिन सकिनँ। सम्पूर्ण शोभायात्रामा हिँड्नुहुने सम्पूर्ण सङ्घ संस्थाप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। र महायज्ञलाई सफल बनाउनको लागि 1111 मूल आयोजक समिति गठन गरिसकेपछि सम्पूर्ण आफ्नो तह र तबकामा रहेर काम गर्नुभएका सम्पूर्ण आदरणीय मेरा व्यक्तित्वहरूलाई पनि म स्मरण गर्न चाहन्छु, हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु। र हामीले महायज्ञ सफल बनाउनको लागि विभिन्न उपसमितिहरू गठन गर्यौँ र विभिन्न उपसमितिको संयोजक र सदस्य पदमा रहेर अहोरात्र खट्नुहुने सम्पूर्ण प्रति म आभार व्यक्त गर्न चाहन्छु। र आज मलाई पनि कता कता लाग्यो धेरै मान्छे हामी सहभागी भयौँ, कता कता महिला दिदीहरूलाई कमसेकम जुनसुकै सामाजिक काममा पनि महिलाहरूकै सहभागिता, मातृशक्तिहरूको उपस्थिति भएन भने सफल हुँदैन। र हामीले मन्तव्यको लागि महिला दिदीहरूलाई राखेका थियौँ, तर कारणवश प्राविधिक त्रुटि भएर आज यहाँ छुट्न गयो। मैले पछि अहिले विश्लेषण गरेँ, म त्यसमा क्षमा याचना माग्न चाहन्छु। हाम्रा महिला दिदीहरूलाई पनि भोलिका दिनदेखि हामी कुनै न कुनैमा हामी समावेश गर्नेछौँ, तर पनि महिला दिदीहरू नै आज स्वागत सत्कारमा बस्नुभएको हुनाले मन्तव्यतिर छुट्नुभयो, यसमा दुःख नमान्न पनि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र यो हाम्रो साझा फुलबारी र यो प्राङ्गण अहिले जसरी हामीले देखेका छौँ, हामीले सङ्कल्प लिएका छौँ, जसरी गुरु महाराजले व्यक्त गर्नुभएको छ त्यसै गरी हामी निष्ठाको भागवत लाउँदैछौँ, शुद्धताको भागवत लाउँदैछौँ। जुन मूल कर्ता र सहायक कर्ता हुनुहुन्छ उहाँहरूको आचरण आचार विचार तपाईँहरूले बुझिसक्नु भएको छ। उहाँ यति शुद्धताका व्यक्तिहरू हामीले प्राप्त गरेका छौँ। त्यति मात्रै होइन आदरणीय महानुभावहरू, हामी स्वच्छ भावनाले हामी कति पनि कुनै प्रति पनि पूर्वाग्रही नभइकन हामी सबैको साझा काम भनेर हामी सबै लागेका छौँ। र मलाई थाहा छ यहाँ केही अलिअलि फोहोर थियो होला, रातिमा भगवानबाट पुष्पवृष्टि भएर त्यो पनि सफा गरिदिनु भएको छ र हामी पुनः हाम्रो कार्य सफल हुने कुरामा त्योमा पनि सङ्केत प्राप्त भइसकेको छ। त्यसै गरी आज हाम्रो माझमा शोभायात्रामा सारा सारा सबै ओमकार परिवारहरू कटिबद्ध भएर हामीलाई साथ दिनुभयो। र मैले आग्रह गर्न चाहन्छु 15 देखि 23 गतेसम्म हुने श्रीमद्भागवतका रसास्वाद गर्नको लागि सम्पूर्णमा म हार्दिकतापूर्वक निमन्त्रणा गर्न चाहन्छु। र मैले भन्ने गरेको छु हाम्रा आयोजक समितिका साथीहरूलाई कुनै पनि राजनीतिक दल, कुनै पनि सङ्घ संस्था, कुनै पनि नागरिक समाज, पत्रकार कसैलाई पनि पत्रबाट वञ्चित गर्नु हुँदैन र पत्र पठाइएको छ। यदि यदा कदा पत्र नपुगेको भए पनि हामी सम्पूर्णलाई निमन्त्रणा गरेका छौँ र सबै आइदिनु पनि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। र यहाँ हामीले निश्चित एउटा उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। जो भरतपुर महानगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्षज्यूले पनि आत्मसात गरिनुभयो र प्रारम्भिक चरण भनेर मलाई भन्नुभएको छ। उहाँले आज शुभकामना र केही सहयोग ज्येष्ठ नागरिक संरक्षण दिवा सेवाको लागि उद्घोष गर्नुभएको छ र उहाँले भन्नुभएको छ यो सम्पन्न नहुँदासम्म भरतपुर महानगरपालिका 9 नम्बर वडाले सहयोग र सद्भाव रहने कुरा उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र हामी ओमकार परिवारहरूको साझा मन्दिरका रूपमा हामीले लिएको हुनाले हामी सबैले सहयोग र सद्भाव गरौँ, कथा श्रवण गर्न आउनुहोस् भन्ने कामनाका साथ समय धेरै लामो नगरिकन सम्पूर्ण उपस्थित महानुभावहरू, अब दुई चारवटाको नाम लिँदा धेरै नाम छुट्ने भएको हुनाले सम्पूर्णप्रति आभार व्यक्त गर्दै आयोजक समितिको तर्फबाट कुनै कमी कमजोरी भएकोमा म क्षमा याचना माग्दै र भोलिका दिनदेखि हामी विभिन्न उपसमितिका आदरणीय व्यक्तित्वहरूले पूर्ण रूपमा जसरी खटिरहनु भएको छ 23 गतेसम्म खट्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र मैले आजका पुनित अवसरमा भन्नुपर्छ, जब कुनै पनि संस्था आर्थिक पारदर्शी भएन भने त्यो संस्था जीवन्त हुन सक्दैन। मैले अहिले सङ्कल्पका साथ भन्न चाहन्छु, हामी यहाँ जति पनि भक्तालु धर्मावलम्बीहरू आध्यात्मिक व्यक्तिहरूबाट हामीलाई प्राप्त हुन्छ, त्यो प्राप्त रकम हामी सदुपयोगका साथ हिसाब किताब राखेर मैले भन्छु 35 दिनभित्र आर्थिक अडिट रिपोर्ट गरेर पत्रकार सम्मेलन गरेर हामीहरू सार्वजनिक गर्ने पनि आजका पुनित अवसरमा म जानकारी गराउन चाहन्छु। र हामी विशेष उद्देश्य पूर्ति गर्दै यसलाई एउटा धार्मिक पर्यटकीय नगरीका रूपमा विकास गर्ने यो भूमिलाई भन्ने हामीले लक्ष्य लिएका छौँ। यो लक्ष्य पुरा गर्नको लागि भगवानले कृपा गर्नुहुनेछ भन्ने कामनाका साथ मेरा भनाइ यहीँ अन्त्य गर्छु। सबैमा नमन।